लगिरहेछ है। त्यो इलामको युवा, झापाको युवा के को चासो त धरान भन्दा यो चाहिँ हाम्रो विचार।
अत्यन्तै खुसी लागेको छ। यो हाम्रो आज पटनालीको यस ठाउँमा पनि आज।
विद्यालय तहबाटै निर्देशन पनि मैले दिएको छु र औषध दुर्व्यसनको भूत खेदाउन आएको त्यसो भएको बस्नुहोस् हो, त्यसो गरौँ, यता बसौँ, यता बसौँ। ल 2 मिनट 3 मिनट जति बोल्छु अनि जानुपर्छ, रात पर्न आँट्यो। ल ल सबैजनालाई हार्दिक नमस्कार छ। चिसो छ, न्यानो खालको नमस्कार छ। हामी यहाँ धरान 17 को पटनालीमा समावेशी टोल मा चाहिँ नि आज लागु औषध दुर्व्यसन विरुद्धको सबैले ध्यान दिनु होला होइन। सधैँभरि भेट हुँदैन, कुरा सुन्नु पनि पाइँदैन, फेसबुकमा युट्युबमा हेरे मात्रै हो। सबैको कारणले सबैलाई चुप लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। म गइसकेपछि बोल्नु होला, कति बोल्ने हो। हामी यहाँ आज लागु औषध दुर्व्यसन विरुद्धको भूत खेदाउँदै खेदाउँदै धपाउँदै धपाउँदै आइरहेछौँ। जोगीले फेरि लाएको भनेर हामीले पहिला पहिला सुन्थ्यौँ, बुझ्थ्यौँ। अहिले ज्यादा त फेरि पनि लाउँदैन, कार्तिक र चैतमा लाउँथ्यौँ। त्यस्तै फेरि लाउँदै हामी हिँडिन्छौँ। आज चाहिँ यहाँ आइपुग्यौँ। यहाँ थुप्रै गुनासाहरू स्थानीय महानुभावहरूको छ, स्वाभाविक हो। गुनासो भनेको विकासको आकाङ्क्षा, विकासको माग हो। त्यो गुनासोको रूपमा पनि म चाहिँ लिन्न। यहाँहरू सबैजनाको चाहिँ नै सल्लाह, तपाईँहरूको गुनासो सुन्ने काम पनि हो र सुनिराखेकै पनि छु। अब आज चाहिँ लागु औषध दुर्व्यसनको भूत खेदाउन आएको, त्यसो भएको कारणले त्यही विषयमा अलिकति केही बोल्नुपर्छ होला। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज चाहिँ यो संसारको समस्या हो। यो हाम्रै धरानको मात्रै एक्लो समस्या होइन, संसारकै समस्या हो। त्यसमा पनि धरान चाहिँ अत्यन्तै धेरै आक्रान्त समस्या, यो समस्याले गर्दा आक्रान्त थियो। त्यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै गरेको अवस्था हो है। त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा यहाँहरूले बुझ्दाखेरि पनि नम्बर अफ ड्रग केसेस है हेर्दाखेरि पहिला जति छैन भन्ने कुराको तथ्याङ्क हामी त्यहाँ पाउँछौँ। केही घट्दो चाहिँ छ, तर शून्य भइसकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि विद्यालय तहबाटै होइन, पठन पाठनको तपाईँको चाहिँ तहबाटै हामीले लागु औषध दुर्व्यसन विरुद्धको सचेतना यस्ता यी भर्खरका टिनेजर्स है, कमिङ जेनेरेसन, अहिलेका चाहिँ प्रौढहरू सबैलाई नै दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र सोही अनुसार विद्यालयहरूमा सामुदायिक, संस्थागत, प्राइभेट र सरकारी जुनसुकै खालको के अरे विद्यालय हुन्, ती विद्यालयहरूमा छलफल गर्नुहोस् है भन्ने निर्देशन पनि मैले दिएको छु। र हामी यसरी बाहिर पनि समाजमा पनि हिँड्ने गर्छौँ। अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लामो समयबाट हामी जोडिएर यो अभियान सञ्चालन गरिरहेका छौँ। यहाँ यस्तै यस्तै चिन्हहरू बोकेर हामी उभिन्छौँ। यसले एउटा ज्ञानको प्रचार गरिरहेको हुन्छ, चेतनाको प्रचार गरिरहेको हुन्छ। ज्ञानको खेती भनेको सबैभन्दा लामो समयसम्म थाहा नहुने तर बिस्तारै सुधारको अनुभूति हुने खेती हो। यो मकै खेती जस्तो होइन। आज तपाईँले मकै छर्नुहुन्छ, 2-4 दिनपछि टुसाउँछ, अलिक फल्छ होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ 4-5 महिनामा, 6-7 महिनामा अब मौसम अनुसार, भेग अनुसार त्यसको फल प्राप्त हुन्छ। त्यस्तो होइन। धान खेती जस्तो पनि होइन। एकछिन सुन्नु नानीहरू है, चेतनाको खेती भनेको जीवनभर चलिरहने खेती हो होइन। यी नानीहरू यत्रो सानोमा हामीले स्कुल लगाएको, त्यो नानीहरू जत्रो ठुलो बुढो भइन्जेल पनि पढिराखेकै हुन्छ है। किन पढिराखेको हुन्छ त भन्दाखेरि ज्ञानको, जहिले पनि ज्ञान भनेको निरन्तर रूपमा हामीले जस्तै खाना खान्छौँ त्यस्तै खुराक हो त्यो होइन, बौद्धिक खुराक हो। यो बौद्धिक खुराकको अभियान चल्नुपर्छ भन्ने मान्यता म राख्छु। कुनै कुरा गर्दै नगर्नु र गर्नुमा फरक छ, तर कुरा गर्दाखेरि कस्तो कुरा गर्ने भन्ने कुरामा फेरि होइन चाहिँ केन्द्रित हुनुपर्छ। हामीले कुरा गर्दाखेरि चेतना फैलाउने कुरा, ज्ञान फैलाउने कुरा गऱ्यौँ भने त्यसले समाजमा कुनै न कुनै किसिमको अहिले नै नदेखिए तापनि होइन दीर्घकालमा देखिने खालको चाहिँ नि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्दछ र त्यो एजुकेसन चाहिँ नै हामीले यहाँ छरिरहेका छौँ पनि भन्न म चाहन्छु। सबैलाई लागु औषध दुर्व्यसन विरुद्ध उभिनका लागि, जोडिनका लागि अनुरोध गर्न चाहन्छु। अघि भर्खरै यहाँ गस्तीको माग भइराखेको थियो, म भन्छु प्रहरीलाई होइन, तर प्रहरी चौकी पर छ होइन, अब यता कहिले आइपुग्ने भन्ने किसिमको पनि हुन्छ होला, तैपनि हामी गर्छौँ भन्छु म। नगर प्रहरी यहीँ के अरे नगर प्रहरी मेरै माताहरूको प्रहरी हो, नगर प्रहरी पनि यतातिर आउनुपर्छ, आउँछ। यता तलतिर चाहिँ नि हाम्रो सिमाना पनि छ। अब म सिमानामा एउटा पोस्ट पनि राख्छु, सिमानामा 4-5 वटा सिमानामा हामी पोस्ट राख्छौँ। यहाँ इटहरीको के अरे सिमानामा, माथि भेडाटारको सिमानामा र केराबारीको सिमानामा हामी नगर प्रहरीको पोस्टहरू पनि बनाएर राख्नेछौँ। यो पनि धरानै हो भनेर अघि भर्खर भन्नुभयो, मलाई थाहा छ। म चाहिँ गाउँ मन पराउने मान्छे हो। म अफिसमा पनि बस्छु, नबसी हुँदैन, 10 बजीदेखि बस्नुपर्छ, तर अफिसमा बस्नुभन्दा खोलाखोली र डाँडा पाखामा काम गर्नु मलाई मनपर्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले के बुझ्नुपर्छ भने मलाई यस्तै पटनाली जस्ता ठाउँहरू मनपर्छ होइन। त्यो भानुचोक जस्तो कता हो के हो गाडीले किचाउँछ कि भनेर चाहिँ जोगिएर भागी हिँड्नुपर्ने ठाउँमा भन्दा यस्तै प्राकृतिक ठाउँहरूमा म चाहिँ रमाउने गर्छु। त्यसले गर्दाखेरि हर्क साम्पाङले बिर्स्यो हामीलाई भन्ने किसिमले कहिले पनि नसोच्नु होला, तर कार्यव्यस्तताका कारणले होइन मैले सम्झिरहेको हुन्छु होइन। आज यहाँ कार्यक्रम राख्नुपर्छ भन्ने मेरै हो होइन इच्छा, मैले नै तोक्ने हो यस्ता यो कहाँ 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 जाने भन्ने कुराहरू। र यहाँ हामी आज आएका छौँ। हामी आइसकेपछि अब आयो लागु औषध दुर्व्यसनको कुरा गर्यो गयो भन्ने चिज हुँदैन होइन। यहाँका समस्याहरूलाई मैले बुझ्नुपर्छ। बाटो बनेको छैन होइन, यो बाटोले मलाई नै गिज्याइरहेको पर्खिरहेको जस्तो लाग्छ। अब यो साल नभए पनि अर्को साल हामी यसलाई चाहिँ नै होइन उसमा चाहिँ नै बहुवर्षे योजनामा पार्छौँ। त्यो मैले भने रेकर्ड राखेर राख्नु होला। र बजेट बन्ने बेलामा होइन जेठतिर तपाईँहरूले मलाई डाइरेक्ट भेट्दा पनि हुन्छ, वडा अध्यक्षज्यूबाट आउँदा पनि हुन्छ है। पटनालीमा पनि बाटो बन्नुपर्छ, त्यो पनि धरानै हो। पटनालीमा खानेपानीको समस्या पनि छ, मलाई थाहा छ। यसपालि कोकाबाट दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले अस्तिदेखि भनिराखेको छु। यहाँ माथि एउटा ट्याङ्की बनाउँछौँ होइन, र यहाँ तपाईँहरूलाई पनि हामी पानी वितरण गर्छौँ। यो पानी सुरु पर लगेर भानुचोकको मान्छेलाई, छाताचोकको मान्छेलाई मात्रै खुवाउनुपर्छ भन्ने होइन है। खैरेनी पनि छ, त्यहाँ पनि हामी पानी वितरण गर्छौँ। यावत कुराहरू हामीले चाहिँ गर्नेछौँ। अब यहाँनिर शान्ति सुरक्षाको व्यवस्था मैले अघि भनिहालेँ, प्रहरी पर मात्रै छ। त्यसले गर्दाखेरि बिस्तारै हामी चाहिँ यतातिर गस्तीको सङ्ख्याहरू पनि बढाउँछौँ। ज्वालामुखी माविले खेल सामग्रीहरू मागेको छ। मैले सबै मागेको जति लिस्टमा भएको जति मैले एकैचोटि तोक लगाइदिएको छैन, तर केही सामग्री दिने, पिङहरू दिने भन्ने मैले चाहिँ तोक लगाइदिएको छु। अहिले जाँदा जाँदै यो 4वटा डस्टबिन पनि के अरे ज्वालामुखी माविमा तपाईँहरू लगेर राख्नु होला होइन, ताकि हाम्रो केटाकेटीलाई, हाम्रो नानीहरूलाई चाहिँ जथाभावी त्यो होइन मिठाईको खोल र चाउचाउको खोल, पानीको बोतल चाहिँ फाल्नु हुँदैन, डस्टबिनमा लाउनुपर्छ भन्ने प्र्याक्टिकल नलेज तपाईँहरूलाई दिनु होला, म त्यो भन्न चाहन्छु। अब बिजुली बत्तीहरू पनि छैन कि के हो यहाँ? छैन, छैन होइन, पोलमा छ, कस्तो स्थिति छ है, सानसानो छ। जे होस् यसमा पनि यस्तो उन्नति, यसमा पनि सबै पोलमा नभए पनि म चाहिँ नि होइन केही राम्रै उज्यालो हुने गरी बत्ती पनि म भोलि त अब सोमबार भयो, आइतबार पनि छुट्टी छ, सोमबारतिर म अराउँछु होइन, यहाँ बत्तीहरू पनि आउँछ र उज्यालो हामी बनाउँछौँ है, त्यो चिज हो। र कामको चटारोले यदि अलिकति होइन बिर्सिन्छु कि म कहिले, त्यसो भयो भने यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, अथवा हाम्रो लीलाबहादुर बुढाथोकी हाम्रो सरलाई भन्न सक्नुहुन्छ, अथवा को हुन्छ पाएक होइन यहाँबाट चाहिँ नि वडा के अरे कार्यालयलाई भनेर पनि सम्झाउन सक्नुहुन्छ। म तपाईँको बत्ती पठाइदिइहाल्छु। अनि यो लाइनमा झलल बाल्नुपर्छ। मिक्स गिट्टीको कुरा आयो अघि, मिक्स गिट्टी नाथे हामी लगाइहाल्छौँ, कहाँ लाउनु पर्ने हो होइन, मलाई भन्नु होला। हाम्रै खोला हो होइन, उठाउँछौँ लाउँछौँ। सामान डोजर किनिदिएको छु, अर्को पनि डोजर किन्दैछु नगरपालिकालाई। म आउनु अगाडि डोजर सोजर केही पनि थिएन, एउटा छ त्यसले पुगेन कि हो डाँडा कता कुदिन्छ, अर्को पनि किन्दैछ, एक हप्ता 10 दिन पछाडि आउँछ होला।
है। र कहाँ कहाँ हामीले लाउनु पर्ने हो, हामीले मिटगिटी लगाएको लगाएकै गर्छौँ है। यतैतिरबाट लगाउँदा पनि हुन्छ, यतैतिरबाट लगाउँदा पनि हुन्छ, दुई चारतिर सारैतिर हाम्रो खोलै खोला छ होइन, यस्तो छ। र हामीले सकेको विकास गर्नेछौँ। मैले भने पिच रोड चाहिँ अब यो साल त्यति नभ्याउला कि बजेटले, किनभने यति धेरै माग हुन्छ होइन। अब सबै नगर प्रमुख भइसकेपछि अब माग लिएर आउनुहुन्छ, नआइज भन्नु मिलेन होइन। तपाईँहरूकै सेवा गर्नलाई म त्यहाँ गएपछि सबैको सेवा गर्नै पर्ने हुन्छ। यसपालि चाहिँ अलिकति नपुग्ला, तर नेक्स्ट इयर होइन हामी पिच पनि गर्नेछौँ। र यहाँहरूलाई मैले वचन दिएँ, तपाईँहरूले मलाई स्मरण गराउनु होला। र सबै मिलेर हामीले चाहिँ नि हाम्रो देशलाई सुशासित बनाउनुपर्छ, विकृति मुक्त बनाउनुपर्छ, दुर्व्यसन मुक्त, विभिन्न खालका चाहिँ नि होइन विसङ्गति मुक्त समाज बनाउनुपर्छ, सुविधायुक्त समाज पनि बनाउनुपर्छ होइन। बाटाघाटा, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा लगायतका कुराहरू। हाम्रो स्वास्थ्य चौकी यहाँ छ कि छैन? छैन। अच्छा, कहाँ छ? यता अगाडि। अच्छा अच्छा, औषधिहरू छ? औषधिहरू हुनुपर्छ है। र यहाँहरू सबैजनालाई म भनिहाल्छु, हामी सुधारको बाटोमा जान्छौँ है। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने ढिला सुस्ती होइन र विसङ्गति, भ्रष्टाचार यस्ता कुराहरूको विरुद्धमा लडेर आएको मान्छे हो म। त्यसले गर्दाखेरि कहीँ कतै ढिला सुस्तीहरू भयो भने होइन तपाईँहरूले मलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ है। म तुरुन्तको तुरुन्त एक्सनमा लगिहाल्छु है, त्यो वचन दिन्छु। आज सुधारबार हो, भोलि श्रमबार हो। श्रमबार तपाईँहरूले पनि मलाई पाइप बोक्नु सघाउनु होला, यहाँ के अरे पटनालीको साथीहरूले पनि सघाउँदा हुन्छ है। पटनालीको साथीहरूले पनि भोलि हामी 7 बजेको समयमा ग्रिन टीमा भेट्छौँ, रेलवेमा भेट्छौँ, लगायतका ठाउँहरूमा भेट्छौँ। अन्यत्र पनि भेला हुन्छ भने त्यता पनि गाडी पठाउँछौँ र 3-4 गाडी मान्छे हामी सदा चाहिँ गएर काम गर्नेछौँ। भोलि पर्सि पनि फेरि छुट्टी छ, पर्सि पनि काम गर्छौँ भन्नु नमिलेको, म त गर्छु। अब तपाईँहरूलाई चाहिँ तर म त्यत्रो दुःख दिन चाहन्न। मैले एकचोटि फेरि यो दुईजना युवालाई यता मैले बोलाउन चाहेँ हो। उहाँहरूलाई खालि यहाँनिर चाहिँ देखिरहन्छु होइन। उहाँ इलामबाट आएर मलाई सघाइराख्नु भएको छ, उहाँ चाहिँ झापाबाट आएर सघाइराख्नु भएको छ। कस्तो रमाइलो है, कस्तो रमाइलो भन्नु न, कस्तो रमाइलो। इलामको मान्छेलाई धरानको विकासका लागि होइन कस्तो चासो, लजमा बसी बसी कति हप्तादेखि सघाइराख्नु भएको छ। युवा, यस्तो युवा होइन हरू पाउँदाखेरि पक्कै पनि मैले भन्न खोजेको कुराले कसै न कसैको मन चाहिँ छोएको छ जस्तो लाग्छ। नत्र के को चासो त बिचरा, उहाँ खानुहुन्न क्या, कोखाको पानी खानुहुन्न इलामको मान्छे होइन। तर बिचरा भिरमा अस्ति तान्दै देखेको थिएँ, कहाँको भनेको त इलामको पो रहेछ, कहाँ बस्नुहुन्छ भनेको त लजमा बसेर सघाइराखेको भन्नुहुन्छ। हिजो नाली सफा गर्न आउनुभयो होइन, धरानेले सुपर फोहोर गर्छ नि होइन, तर तपाईँहरूले सुपर क्लिन गर्नुभयो। आज लागोस् दुर्व्यसनको भूत धपाउनका लागि पनि उहाँहरू आइराख्नु भएको छ। इलामको भाइ, इलामको युवा, झापाको युवा के को चासो त धरान भन्दा यो चाहिँ हाम्रो विचारले उहाँको मन जितेको, त्यसले गर्दा उहाँहरू आइराख्नु भएको छ। नत्र यो उमेरको मान्छे प्रायः चाहिँ खेलिरहेको हुन्छ क्या, उता भेडेटारतिर कता यसो चाहिँ नि होइन, क्या आइराख्नु यस्तोमा, क्या आइराख्नु भनेर घुमिरहेको हुन्छ। Thank you, उहाँहरूको लागि ताली बजाइदिउँ प्लिज, दिदीबहिनी दाजुभाइ सबैले है, किनभने उहाँहरू बाहिर ठाउँबाट आएर पनि हामीलाई सघाइराख्नु। र सम्पूर्णलाई मैले भनेका कुराहरू सबैजनाले चाहिँ नि स्मरण गर्नुभयो। पक्कै पनि हामी नानीहरूलाई चाहिँ नि विशेष गरी धन्यवाद दिन्छौँ। मसिना नानीहरू हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ होला। ज्वालामुखी माविले आज विद्यार्थीको सहभागिता गराउनु भएको छ। हाम्रो हेड सर उता उभिराख्नु भएको छ, अघि उहाँको अभिव्यक्ति पनि सुन्यौँ हामीले। उहाँ हेड सर लगायत अन्य सर म्यामहरू, शिक्षक शिक्षिकाहरू, साथै विद्यार्थीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै ताली बजाउँ होला एकचोटि। र सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। बोलिरहँ भने रात पर्यो होइन, एकछिन गएर भात पकाउनु पर्छ, के के थुप्रो हुन्छ, त्यसले गर्दाखेरि यति नै भनौँ आजको लागि। फेरि आगामी दिनहरूमा म पक्कै पनि आउनेछु। म यहाँ नआइपुगे पनि होइन, मैले चाहिँ नि गर्नुपर्ने कामहरू मैले गरिराखेको हुन्छ। तपाईँहरूको के के छ यहाँ कलभर्ट बनाउने, ड्रेन बनाउने, के के भन्ने छ, ती मागहरू लिएर आउनु होला। एकैचोटि हुँदैन, क्रमशः होइन हामी बनाउँदै लानेछौँ। यति भन्न चाहेँ र आजको कार्यक्रम समापन भएको पनि जानकारी गराउँदछु। हो, धरानका चाहिँ नि हाम्रो खिचौँ सामूहिक तस्बिर कता बसेर खिचौँ भन्दा यतै उभिएर खिचौँ।
Disc mode.
ज्यूहरू, साथै हाम्रा साना साना भाइ बहिनीहरू र हामीलाई सञ्चार माध्यमबाट देखाइदिनु हुने हाम्रा सञ्चार मिडियाकर्मी साथीहरू र देश विदेशबाट हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय सचेतना। अत्यन्तै खुसी लागेको छ यो हाम्रो आज पटनालीको यस ठाउँमा पनि आज हामी यो सचेतना अभियान गरिरहेका छौँ। कारण के छ भन्दाखेरि यो सचेतना अभियान कार्यक्रम हामीले गरिरहँदाखेरि धेरै ठाउँमा अहिले कस्ता कस्ता प्रभावहरू परेका छन् भन्ने एउटा तपाईँहरूलाई म सानो एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तो हाम्रो अहिले धरान 11 स्थित हाम्रो संयुक्त टोलका यहाँ हाम्रो टिएलओका साथीहरू पनि हुनुहुन्छ, हाम्रा स्वतन्त्र नागरिक समाजका आबद्ध हाम्रा चाहिँ पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। अब हजुरहरूले एउटा कुरो के बुझ्नु पर्यो भने सबभन्दा ठुलो कुरो समस्या के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। समस्या हामी आफै हो र त्यसको समाधान पनि हामी नै हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले पहिला नम्बर वानमा स्वीकार्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो समस्या हामीबाटै निस्केको भने हामीले समाधान गर्न सक्छौँ नि त। त्यो भएर के हो त भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा त्यस्तो समस्या छ भने अहिले चाहिँ धरान उपमहानगरपालिका तपाईँ हाम्रो आफ्नै स्थानीय सरकार, यसो हातले समाउँदा भेट्ने, आँखाले देख्ने, स्पर्श गर्न सक्ने खालको सरकारको अनुभूति तपाईँहरूले गरिरहनु पनि भएको छ। र यही अन्तर्गत आज तपाईँहरूको घर घरमा आज चाहिँ यसरी स्थानीय सरकार प्रमुख नै आएर यो अभियानलाई सशक्तिकरणका साथ अगाडि बढाइरहँदाखेरि हामी विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हामी आएर यो कार्यक्रममा सहभागी भइरहेका छौँ। र अब के भयो त भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा मैले उदाहरण दिन खोजेकै त्यही संयुक्त टोल विकास समितिकै एउटा सानो हेर्दाखेरि नै पनि उहाँहरूको सक्रियताको कारणले गर्दा हिजोअस्ति हामीले मिडियामा देख्थ्यौँ लखेटी लखेटी घरिघरि अलिकति मान्छेलाई भन्छ नि त होइन, लाटोको भूत बातो चाहिँ नै मान्ता है भने जस्तै कहिलेकाहीँ के हुँदो रहेछ भने अलिकति कडी खडाउ पनि गर्नुपर्ने स्थिति पनि देख्दो रहेछ, किनभने टेर्दैन नि त। तर त्यतिखेर चाहिँ तपाईँहरूले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ, तपाईँहरूमा चाहिँ एकता चाहिँ हुनुपर्छ। फेरि त्यो एकता कस्तो हुनु पर्यो भने ए मेरो छोराछोरी हो, मेरो यस्तो उस्तो गरे भनेर आमा बाउले बचाउने, छोराछोरीले अर्कोलाई बचाउने, त्यो कुरा चाहिँ गर्नु हुँदैन। गलतलाई गलत भन्नुपर्छ। अगर त्यो मानेन भने त्यसलाई कसरी हुन्छ सुधार गृहमा लानको लागि तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धेरैजनालाई थाहा छैन, हामीले अहिले ठाउँ ठाउँमा भनिरहेका छौँ। धरान उपमहानगरपालिकाका मेयर साहब यहीँ हुँदाखेरि तपाईँहरूलाई म के जानकारी गराउँ, तपाईँहरूलाई त्यस्तो कसैको छोराछोरी अब कसै आफन्त आफ्नै भनौँ न, कसैलाई यदि आफ्नो छोराछोरी चाहिँ त्यस्तोमा लागेको, दुर्व्यसनमा लागेको तपाईँले चाल पाउनुभयो भने तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि तयारी छन् क्या धरान उपमहानगरपालिका। तपाईँहरूलाई त्यो तपाईँहरूको नानी बालबच्चालाई लगेर सुधार गृहमा राखेर त्यो नानीलाई पुनर्स्थापन गर्नका लागि के कस्तो योगदान गर्न सकिन्छ त्यो गर्नका लागि बजेटसम्म छुट्याएर गरेको छ। तर कतिजना धेरैजना मान्छेहरू चाहिँ आउँदैनन् क्या फेरि। त्यो चाहिँ मैले किनभने पोहोर साल थुप्रैजना आउनु भएको थियो, यसपालि खासै त्यति धेरै आएको जस्तो लागेको छैन, किनभने हामीहरूसँग जोडिनुहुन्छ धेरै जस्तो चाहिँ। त्यो के छ भन्दाखेरि तपाईँहरूलाई मेरो छोराछोरी यस्तो भयो भनेर फेरि समाजले गिजाउला भन्ने कुरा हो। र एउटा कुरो त्यो कुरालाई तपाईँ हामीले पन्साएर राखेर चाहिँ अलिकति अनि हामीले अलिकति भनौँ न अलिकति तपाईँ हामी सचेत हुनुपर्छ। अब धेरैजनाले चाहिँ यस्तो पनि गरेको पाइयो, अब छोराछोरी बिग्रिन लाग्यो भनेपछि चाहिँ अब मैले मेरै आफन्त घरमा पनि त्यस्तै एउटा घटना देखेँ। के गरिदियो भनेदेखि चाहिँ अब यो एकदमै अब लागु औषधमा फस्ने बेलामा छिटो छिटो साउदी खेदाइहाल्यो क्या, अहिले साउदीबाट गएर पैसा कमाएर आउँदैछन् क्या। भन्नु चाहिँ त्यस्तो पनि एउटा उपाय लाउनु पर्ने रहेछ, त्यस्तो भयो भने हेर्नुहोस् है छिटो छिटो क्या। अब त्यहाँ गयो भने साउदी कतारतिर गयो त पाउँदैन, के गर्ने त भन्दा छिटो छिटो त्यहाँ केटाकेटीलाई यसो पासपोर्ट सासपोर्ट बनाएर पठाएर भए पनि त्यहाँनिर तपाईँको चाहिँ नि उसलाई खाली होइन, त्यो चाहिँ तपाईँको के भन्दाखेरि उसको समय खाली हुन्छ भन्छ नि, यो के अरे इङ्ग्लिसमा भने चाहिँ empty mind is devil workshop भन्छ क्या। यो खाली दिमाग भएपछि मान्छेको यो विभिन्न नकारात्मक कुविचारले भरिएपछि अनि सङ्गत त्यस्तै भेट्छ, अनि त्यो सङ्गतको फल चाहिँ अन्तिममा गएर के हुन्छ भन्दाखेरि दुर्व्यसनी कुलतमा फस्ने काम हुन्छ। अब यो अहिलेको टिनेजहरूको नानीहरूको त एउटा साइकोलोजिकली भन्छ क्या, एउटा के अरे मनोवैज्ञानिक रूपले पनि के हुन्छ भने उनीहरू चाहिँ छिटोभन्दा छिटो साथीहरूसँग घुलमेल हुने अनि नयाँ टेस्ट गरिहाल्ने क्या, नयाँ चिज गरिहाल्ने। अब हामी यो एजमा पुगेको मान्छेहरू त सङ्गत यस्तै पऱ्यो भनेदेखि अब खाँदै नखाने मान्छेले खानुपर्ने स्थिति त्यस्तो आएपछि त्यो नानीहरूको, त्यो केटाकेटीहरूको स्थिति के होला? त्यस कारणले गर्दाखेरि सङ्गत चाहिँ सबैभन्दा ठुलो कुरो रहन्छ। त्यस कारणले गर्दाखेरि आमा बाउले चाहिँ भरसक नानीहरूलाई सङ्गत कस्तो गर्दैछ मेरो छोराछोरी मात्रै तपाईँहरूले मात्र भने चाहिँ 5जना मान्छे मात्रै, 5जना साथी मात्रै कस्तो खालको छ मेरो छोराछोरीको भनेर हेर्नुहोस्, त्यो मेरो छोराछोरी त्यस्तै छ भनेर तपाईँले बुझ्नुहोस् क्या। किनभने मान्छे चाहिँ जस्तो सङ्गत गर्छन् त्यस्तै भएर जान्छन् क्या। त्यस कारणले गर्दाखेरि सङ्गत गर्नको लागि चाहिँ मेन गरेर तपाईँहरूले त्यो आमा बुवाको एउटा उत्तरदायित्व चाहिँ के हुन्छ अभिभावकको भने नानीहरूलाई कस्तो सङ्गत गर्दैछ त्यो चाहिँ हेर्नुपर्छ। अनि त्यहीँबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ। नानीहरूले लुकाउन सक्छ तर उसको साथीको सङ्गतबाट चाहिँ थाहा पाइन्छ कि मेरो नानी कस्तो छ भनेर थाहा पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ तपाईँहरू सबैजना सचेत हुनुहोला। र मैले बारम्बार भन्छु, यो पनि भन्छु, अहिले पनि भन्छु, यो चाहिँ हरेक ठाउँमा भन्ने गरेको छु, किनभने यो चाहिँ मैले प्रत्यक्ष अधिकांश ठाउँमा चाहिँ मैले देखेको छोराछोरीलाई तपाईँहरू अभिभावक आमा बुवा हामी कसैले पनि भर्सक पैसा दिने होइन रहेछ क्या। उसलाई के चाहिएको भनेर सोध्ने, त्यो चिज चाहिँ दिने हो। तपाईँले पैसा दिनु थाल्नु भने त के के त्यहाँबाट त उसको त मन खुसी गरेर त्यहाँबाट त त्यहाँ त्यही हो सबसे ठुलो कुरो। धेरैजना मैले कुलतमा के अरे यो लागु पदार्थ दुर्व्यसनमा लागेका मान्छेहरूसँग बस्ने पनि मैले अवसर पनि पाएँ। त्यहाँबाट पनि मैले अधिकांश त्यहाँ 95% मान्छेले त्यही भने क्या, पैसा दियो, अब हामीले त्यो पैसा आफूले मन खुसी गर्यो, गर्दाखेरि भरे लागु पदार्थ दुर्व्यसन के के खाँदै गर्दा यो अवस्थामा पुग्यो भन्छन् क्या। भन्नुको मतलब चाहिँ आमा बाउको पनि त्यहाँ ठुलो तपाईँको चाहिँ नि भूमिका रहने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। यति भन्दै आजको छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सचेतना।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू, उहाँले एकदमै सन्देशमूलक शब्द राखेर गइसक्नुभयो। अब म ढिला नगरिकन हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको संयोजक तथा धरान उपमहानगरपालिकाका मेयर,
त्यही त 12-1 को बिचमा त्यो भएको रहेछ कि।
तपाईँहरूले थाहा पाउँदा चाहिँ कसरी थाहा पाउनु भयो क्या यो घटना घटेको?
होइन, मैले त सुनेर आएको, प्रत्यक्ष देखेँ उहाँले भित्र गएर हेर्नुभएको थियो।
ए हजुर,
अब सँगै काम गर्ने मान्छेहरू हौँ क्या हामी चाहिँ।
देख्ने साथीहरू कोही हुनुहुन्छ? अहिले प्रत्यक्ष तरिकाले देख्ने साथीहरू?
मैले त त्यही हो, अघि अब भने नि, अघि दाइको भनिसकेँ मैले।
त्यही त यस्तोमा काटेको थियो अरे, अनि यस्तोमा काटेको थियो अरे क्या।
अब बाबु आउँदाखेरि त नानीले चाहिँ काखमा बोकेर नानी रोइराखेको, काखमा हात मलमल भन्दै होइन। अब हामी त अब पुलिसलाई बोलायौँ आत्तिएर गएर, पुलिसलाई त्यसलाई भौरीबाट लिएर आयो। पुलिस आउँदाखेरि अब उहाँले हेर्नुभयो, हात थाम्नुभयो, मान्छे छैन भनेपछि हामीले पनि पछि सरेको।
स्पोट डेथ भइसकेको है?
भइसक्यो।
Spot death.
हजुर, अलिकति छिन्न बाँकी छ भने त अघि भाइले उठाउँदाखेरि कुरा गर्थ्यो, तर अब थाहा भएन।
घाँटी कहाँको?
अब सानो नानी छ, अब सानो नानीहरू पनि नानी छ, एउटा छोरा ऊ सानो भाइ हो, उयो छोरी हो।
नानी पनि थियो?
यो उहाँ छोरा रे, उहाँ छोरी।
धन्यवाद छ तपाईँले।
यसको व्यवस्था गरिदिनुहुन्छ भन्दै र यहाँ माथि हाम्रो जोरबाटो स्थित खोल्सीमा कलभर्ट बन्दैछ मेयर साहबकै उसबाट कोषबाट र एउटा 80 मिटर ड्रेन पनि बन्दैछ। हामी यस बारेमा अत्यन्तै हर्षित भएका छौँ र यस्ता यिनै कुराहरू राख्दै यो दुर्व्यसनीसँग सम्बन्धित अथवा लागु पदार्थसँग सम्बन्धित कार्यक्रममा जुन आज यहाँहरू उपस्थित हुनुभएको छ, हामी पटनालीवासी एकदम हृदयदेखि नै यसको हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद हाम्रा निवर्तमान प्रधानाध्यापक भारत खर्चीज्यूलाई। उहाँले सल्लाह सुझाव र भइरहेको कामको बारेमा पनि उहाँले प्रश्न गइसक्नुभयो। अब मन्तव्य क्रममा म जोड्न चाहन्छु हाम्रा धरान सत्रका स्वतन्त्र नागरिक समाजका सेक्रेटरी सचिव हाम्रो लीलाबहादुर बुढाथोकीज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक गर्न चाहन्छु। आदरणीय दाइ।
धन्यवाद। आजको यस लागु औषध दुर्व्यसनका कार्यक्रम सञ्चालकज्यू र प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू र उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र पटनालीवासी बुवा आमा र मेरा अग्रजज्यू बुद्धिजीवीहरूमा नमस्कार टक्राउन चाहन्छु र स्वीकार दिनुहोला। यहाँ पटनालीका धेरै विषयहरू अहिले अगाडि बढिरहेका छन् र नगर प्रमुखज्यूसँग पनि यहाँका विषयहरू पुगिरहेका छन्। र केही समय पहिले, केही महिना पहिले हामीले पटनाली स्कुलभित्र पनि केही काम गर्न नगर प्रमुखज्यूको निर्णयबाट क्विकली, उहाँको डिसिजन चाहिँ यस्तो हुन्छ कि एकदम क्विक डिसिजन हुन्छ, उहाँको डिसिजनबाट हामीले पटनाली स्कुलभित्र पनि केही काम गर्न सफल भएका छौँ भनेदेखि अहिले पछिल्लो चरणमा पनि पटनाली स्कुलका केही समस्याहरू नगरमा पुगेका छन् भने मेयर कोषको आफ्नो बजेटबाट पनि यहाँ ड्रेन र कलभोट बन्नको लागि हामीले समिति पनि गठन गरिसकेका छौँ। र हाम्रो समावेशी टोल विकास संस्थाका अध्यक्ष श्रीमती आशमाया राईज्यूले पनि यहाँ समस्या लिएर डाँडाघोपामा नै आउनु भएको छ र उहाँले तत्काल मिसगिटीको एउटा चाहिँ माग गर्नुभएको छ र त्यो पनि पुरा गर्नको लागि यहाँ सम्पूर्णको अगाडि चाँडोभन्दा चाँडो त्यो समस्यालाई समाधान गरिदिनु हुनको लागि नगर प्रमुखज्यू लगायत हामी स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था सङ्गठनहरू पनि अगाडि बढ्ने नै छौँ। र अर्को कुरा के छ भनेदेखि हाम्रो यहाँ जोरबाटोमा अहिले जुन समिति निर्माण भएको छ त्यहाँ हाम्रो पञ्चखालिङ राईज्यू त्यहाँ सगरमाथा टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ भनेदेखि हाम्रो स्वतन्त्र नागरिक समाजको टोल कमिटीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि गहन विषयहरू र जटिल विषयहरू अगाडि उठाइराख्नु भएको छ। र त्यहाँ चाहिँ एउटा यस्तो समस्या रहेछ, यो पर खोलादेखिको ठुलो भल आउँदो रहेछ बर्खामा र बस्ती नै डुबान हुने अवस्था रहेछ र आउँदा दिनमा चाहिँ त्यो बस्तीलाई डुबान नहोस् भनेर हामीले कलभट र एउटा ड्रेनको लागि पनि नगरबाट बजेट पनि त्यहाँनिर छुट्टिसकेको छ र चाँडोभन्दा चाँडो त्यो कलभट र ड्रेन पनि निर्माण गर्नको लागि हामी अगाडि बढ्दैछौँ। र मैले धेरै लामो समय पनि लिन चाहिनँ। यहाँ तपाईँ हामी हातेमालो गरेर काँधमा काँध लगाएर अगाडि बढौँ र 40 वर्षदेखि माग गरेको मिसगिटी पनि यहाँ 40 वर्षदेखि हामीले मिसगिटी माग गरेका थियौँ, त्यो मिसगिटी पनि आएन भनेर एक वर्ष पहिले सगरमाथा टोल विकास संस्थाका अध्यक्षज्यूहरू हामीबाट ठोकिसकेपछि मेयरज्यूकै सिफारिसमा, मेयरज्यूकै अनुरोधमा एकदम क्विक डिसिजन गरेर उहाँले मिसगिटी पनि त्यहाँनिर स्वीकृति गरिदिनु भएको थियो। र यसै गरी निवर्तमान हाम्रा स्कुलका निवर्तमान अध्यक्ष भरत खत्रीज्यू अहिले स्कुल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसहितको टिम र अहिले वर्तमान अध्यक्ष, वर्तमान हाम्रा प्रवाह पनि त्यहाँ प्रवाह लगायत निवर्तमान अध्यक्ष लगायत हामी त्यहाँ ठोकिने क्रम जारी छ। र यहाँ मैले धेरै लामो समय पनि लिन चाहिनँ। र यो लागु औषध दुर्व्यसन अहिले जुनसुकै मेयर आए पनि, जति वर्ष कुरा गरे पनि, जति वर्ष भाषण गरे पनि यो लागु औषध दुर्व्यसन अहिले गाउँ गाउँ बस्ती बस्ती पुगिराखेको छ। र यसै गरी आज पटनालीमा मेयरज्यूको उपस्थिति रहेको छ। धरान सत्रको पटनालीमा हामी सम्पूर्ण सत्रवासीको तर्फबाट, पटनालीको तर्फबाट हामी आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाज धरान सत्रका सचिवज्यू लीला बुढाथोकी दाजुलाई। अब यसै गरी म ज्वालामुखी माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्वालामुखी माध्यमिक विद्यालयका प्रधानाध्यापक गोपाल थापाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैले ताली स्वागत गरौँ साथीहरू। अब म कार्यक्रम जोड्न चाहन्छु। होप धरानका प्रेसिडेन्ट निश्चल पलिखेज्यूलाई से नो टु ड्रग्सको डेफिनेसन यहाँ आएर वाचन गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। आदरणीय हाम्रो निश्चल पलिखे दाजु होप धरानका अध्यक्षज्यू हुनुहुन्छ। उहाँ हाम्रो प्रत्येक अभियानमा हामीलाई साथ सपोर्ट र पिल्लरको रूपमा उभिदिनुहुन्छ। आदरणीय दाइ निश्चल दाइ।
धन्यवाद कार्यक्रम सञ्चालक। र सबैभन्दा पहिला यस सभाका आदरणीय मेयर साहबज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, ज्वालामुखी हायर सेकेन्डरी स्कुलबाट पाल्नुभएका हाम्रा सानसाना विद्यार्थी भाइ बहिनीहरू, साथै यस पटनाली निवासीहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट मेरो सन्ध्याकालीन अभिवादन।
र आज मैले फेरि पनि से नो टु ड्रग्सको एउटा डेफिनेसन कोरेर आएको छु र यहाँ अहिले पछिल्लो समयमा चाहिँ हाम्रो यस अभियानमा म्याक्सिमम भन्दा म्याक्सिमम हाम्रो चाहिँ स्टुडेन्टहरू पनि आबद्ध हुनुभएको हुनाले जति पनि यहाँ उपस्थित हुनुभएका विद्यार्थी वर्ग साथै सम्पूर्ण मिडियाबाट हेरिराख्नुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो सानो एउटा से नो टु ड्रग्सको चाहिँ एउटा डेफिनेसन होप धरानको तर्फबाट मैले कोरेर लिएर आएको छु र आशा छ तपाईहरूले यसलाई ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने आग्रह पनि गर्दछु। Say no to drugs, SAYNOTODRUGS, say no to drugs, जुन चाहिँ हाम्रो अभियानको मुख्य नारा छ। र यसै गरिकन हामी एसबाट स्टार्ट गर्छौँ र एसबाट चाहिँ स्टप सेलिङ ड्रग्स, एबाट a good guy always says no to drugs. Why? Yelling at other people because of drugs will make you a hatred in society. N, no drugs, no crime. O, once a miserable life because of drugs, life will be useless. T, to have a better life, say no to drugs. O, one will be miserable, one will be glad because of being miserable. D, drugs, drugs, drugs. Being addicted to drugs may help you forget your problems, but it will never forget you. R, rainy days, sunny days is all the same as long as you keep saying yes to drugs. U, umbrella will help you from getting wet on rainy days, but being naive because of drugs won't help you to have a good life. G, great life without drugs. र अन्त्यमा S बाट say no to drugs. धन्यवाद। जय धरान।
धन्यवाद हाम्रा होप धरानका प्रेसिडेन्ट निश्चल पलेखीज्यूलाई। अब यसै गरी म केही मन्तव्य जोड्न चाहन्छु। हाम्रा ज्वालामुखी माध्यमिक विद्यालयका प्रधानाध्यापक गोपाल थापाज्यूलाई लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक केही शब्द राखिदिनको लागि म हार्दिक गर्न चाहन्छु। आदरणीय प्रधानाध्यापकज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धरान उपमहानगरपालिकाको यो हरेक फ्राइडे लागु औषध दुर्व्यसनी सम्बन्धीको सचेतना कार्यक्रमको निरन्तरताको कार्यक्रमलाई यो धरान सत्रको पटनालीमा आज यस गाउँले भाइबहिनीहरूको लागु पदार्थ सम्बन्धीबाट हुन सक्ने दुर्व्यसनी के के हुन् र यसको हामीले यसबाट बच्नका लागि के गर्नुपर्छ जस्ता कुराको सचेतना फैल्याउनका लागि यहाँ स्वयं आफै नगरपिताका रूपमा रहनुभएका हाम्रा आदरणीय मेयर साहब श्री हर्क राज राईज्यू आफै उपस्थित हुनुभएको छ। यस कार्यक्रममा विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका आदरणीय प्रबुद्ध व्यक्तिहरू, पत्रकार मित्रहरू लगायत यस पटनाली टोलवासी आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइबहिनीहरू, वास्तवमा अहिले यो लागु पदार्थबाट हामी धेरै जकडिरहेको अवस्था छ। हामीले यसलाई हरेक तह तबकाबाट पहल कदमी गर्दा पनि अझै यसको निर्मूल गर्न सकिरहेको अवस्था छैन। त्यसैले पनि हामी यो एउटा सचेतनामूलक कार्यक्रमलाई अगाडि बढाउने एउटा जमर्को गर्दै यो कार्यक्रमलाई यहाँ आयोजना गरिदिनु भएको छ। यहाँ यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजकको तर्फबाट आयोजकलाई हामी यस पटनालीवासी वा ज्वालामुखी मावि धरान सत्रको तर्फबाट हार्दिक मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो विद्यालयमा पनि हरेक फ्राइडे हाम्रो मेयर साहबको एउटा समय तालिका अनुसार लागु पदार्थ दुर्व्यसनी सम्बन्धीको सचेतना कार्यक्रम विद्यालयमा पनि हुने गरेको छ।
तथापि कुनै बेला औपचारिक रूपमा हामीले हलमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई राखेर हाम्रो प्रशिक्षकहरूलाई बाहिरबाट बोलाइएर पनि विद्यालयमा यस्तो लागु पदार्थ दुर्व्यसनी सम्बन्धीका गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हामी लगभग 6, 7, 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बढी यो हामीले चाहिँ सचेत गरायौँ भने हामी त्यसले परिवार, समाज, सोसाइटीमा यसले न्यून गराउन वा कन्ट्रोल गराउन सहयोग पुर्याउँछ भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू राख्दै आएका छौँ र हामी यसबाट निकै जकडिएको अवस्था पनि छ। विद्यालयमा यस्ता समस्याहरू कहिलेकाहीँ देखा पर्दछन्, सानातिना कुराहरू, किनभने अब यो सोसाइटीमा सबै राम्रै राम्रो भएर मात्रै नहुँदो रहेछ, कुनै ठाउँमा नराम्रो पनि पाइँदो रहेछ। यसलाई यस्तै कार्यक्रम मार्फत हामी सचेतना फैल्याएर त्यसलाई निरुत्साहित गर्ने एउटा प्रयत्नरत अवस्थामा छौँ र यसको थप ऊर्जाको रूपमा यो कार्यक्रमले पनि सहयोग गर्नेछ भन्ने मैले ठुलो अपेक्षा राखेको छु। र यो लागु औषध सम्बन्धीको एउटा कविता पनि वाचन गरेर गइसक्नु भएको छ, हामी सायद सबैले बुझ्यौँ होला।
हाम्रो ताली बज्दैन, अभियन्ता साथी पनि ताली बजाइदिनुहोस् न।
धन्यवाद